안녕하세요, नमस्कार। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक Ayush Magar, New Friendship Korean Language Institute, Ulabari 5, Morang. ल, सधैँको जस्तै आज पनि तपाईहरुको लागि भिडियो उपलब्ध गराउनको लागि हामी आइसकेका छौँ र सबैजना राम्रोसँग अध्ययन गर्नुहोला। ल, हामी आजको भिडियो बढाउनुभन्दा अगाडि हिजो अब अस्तिको दिन पढेको कुरालाई एकचोटि सर र रिभिजन गरौँ है। अस्ति हामीले के पढ्यौँ त त्यो कुरालाई हेरौँ है त। अस्ति हामीले के थियो भने फाचिममा ग लगत्तै यतापट्टि ठोकिन नआउँदाखेरि उच्चारण के गर्ने, अनि अर्को रह्यो फाचिममा न लगत्तै यतापट्टि ठोकिन आउँदाखेरि यतापट्टि ठोकिन ग आउँदाखेरि उच्चारण के गर्ने, यो कुरालाई हामी पढेको थियौँ भने हाम्रो फाचिममा ग आएको छ त्यसको लगत्तै नआउँदाखेरि के उच्चारण गरिन्छ अस्ति पढेको कुरा। यदि फाचिममा अथवा कुनै पनि अक्षरको मुनिपट्टि ग छ त्यसको लगत्तै नजोडिन आउँछ भने फाचिममा भएको गलाई हामी ङ उच्चारण गर्छौँ, नलाई हामी न नै उच्चारण गर्छौँ। अनि अर्को रह्यो यदि फाचिममा न छ त्यसको लगत्तै ग जोडिन आउँछ भने अथवा कुनै पनि अक्षरको मुनिपट्टि न झुन्डेर आएको छ अथवा फाचिमको रूपमा न छ भने त्यसको लगत्तै ग आउँछ भने नलाई म, जुन नलाई हामी के उच्चारण गर्छौँ, नलाई म उच्चारण गर्छौँ। अनि अर्को रह्यो गलाई ग नै उच्चारण गर्ने भनेर यो कुराहरू पढेको छौँ भने आज यस्तै कुरा तर अरू है नयाँ कुरालाई हामी पढ्नेछौँ अथवा सिक्नेछौँ। सबैजना राम्रोसँग भिडियोलाई हेरेर पढ्नुहोला। ल, आज हामी पढ्ने कुरा के के हुन्छ त्यो कुरामा सरर अगाडि लेखिदिन्छु है त। के छ भने यदि फाचिमको रूपमा तपाईँलाई के आउँछ भने ग आउँछ अनि त्यसको लगत्तै म जोडिन आउँछ भने हामी यो अवस्थामा के उच्चारण गर्ने त है। यदि फाचिममा ग छ त्यसको लगत्तै म जोडिन आउँछ भने त्यो अवस्थामा हामी के उच्चारण गर्ने त्यो कुरालाई हेर्छौँ है। यदि कुनै पनि अक्षरको मुनिपट्टि ग छ त्यसको लगत्तै म आउँछ भने गलाई हामी ग उच्चारण गर्छौँ अनि मलाई हामी म नै उच्चारण गर्छौँ। अनि अर्को कुरा आज हामी पढ्ने अर्को कुरा पनि के छ भने यदि फाचिमको रूपमा ग छ त्यसको लगत्तै न आउँछ भने त्यो अवस्थामा हामी उच्चारण के गर्ने भन्दाखेरि फाचिममा आएको दलाई हामी न उच्चारण गर्छौँ अनि यतापट्टि ठोकिन आउने नलाई पनि हामी के उच्चारण गर्छौँ, न नै उच्चारण गर्छौँ। अनि अर्को कुरा के छ भने आज हामी पढ्ने कुरा अर्को कुरा के छ भने तपाईँको फाचिममा तपाईँको स छ त्यसको लगत्तै म जोडिन आउँछ भने हामी यो अवस्थामा उच्चारण के गर्ने त है। यो अवस्थामा उच्चारण हामी के गर्ने त्यो कुरालाई पनि हामी हेर्छौँ। जस्तो तपाईँलाई फाचिममा स छ त्यसको लगत्तै म जोडिन आउँछ भने फाचिममा भएको सलाई न उच्चारण गर्छौँ, मलाई हामी म नै उच्चारण गर्छौँ। जुन स फाचिममा आउँदा आज त हुन्थ्यो भने तर फाचिममा स छ त्यसको लगत्तै म आउँछ भने यो अवस्थामा चाहिँ हामी के उच्चारण गर्छौँ, सलाई न उच्चारण गर्छौँ, मलाई पनि म नै उच्चारण गर्छौँ। अनि अर्को कुरा हामी पढ्ने कुरा अर्को के छ भने यदि फाचिममा ब छ अथवा कुनै पनि अक्षरको मुनिपट्टि ब झुन्डेर आएको छ त्यसको लगत्तै यतापट्टि तपाईँलाई यतापट्टि नजोडिन आउँछ भने यो अवस्थामा हामी उच्चारण के गर्ने भन्दाखेरि ब को म है न को न नै उच्चारण हुन्छ। यो कसरी उच्चारण गर्ने अहिले हामी हेर्छौँ है। यो कुराहरूलाई उदाहरणसहित हेरेपछि हामी अझ प्रष्ट हुन्छौँ। अनि अर्को कुरा के छ भने यदि फाचिममा तपाईँको ब छ है, यदि फाचिममा ब छ त्यसको लगत्तै म जोडिन आउँछ भने यो अवस्थामा हामी उच्चारण के गर्ने त है। यो अवस्थामा हामी उच्चारण के गर्ने यो कुरालाई हेर्छौँ। यदि फाचिममा ब छ भने फाचिमको बलाई हामी आदि म उच्चारण गर्छौँ र मलाई पनि हामी के गर्छौँ आदि म भनौँ न आदि म होइन, उता त स्वरसँग मिसेर आएको हुन्छ, त्यतिखेर मलाई हामी मले उच्चारण गर्छौँ। यति बुझ्नुहोस् कि फाचिममा ब छ त्यसको लगत्तै म आयो भने दुवैको उच्चारण म म उच्चारण हुन्छ। अनि अर्को छ फाचिममा ब छ त्यसको लगत्तै नजोडिन आउँछ भने फाचिममा भएको बलाई आदि म, नलाई न उच्चारण गरिन्छ। अनि अर्को कुरा फाचिममा स छ त्यसको लगत्तै म आउँछ भने फाचिममा भएको सलाई आदि न, मलाई आदि भनौँ न आदि म अहिलेको लागि आदि म उच्चारण गर्छौँ। अनि फाचिममा द छ त्यसको लगत्तै न आउँछ भने फाचिममा भएको दलाई न उच्चारण गर्छौँ, नलाई पनि न नै उच्चारण गर्छौँ। अनि फाचिममा ग छ त्यसको लगत्तै म आउँछ भने यो अवस्थामा नि हामी उच्चारण के गर्छौँ त भन्दाखेरि फाचिममा भएको गलाई ग उच्चारण गर्छौँ अनि मलाई म नै उच्चारण गर्छौँ। ल, अब यसलाई कसरी उच्चारण गर्ने है र यसलाई हामी उच्चारण कसरी गर्ने र कसरी लेखिन्छ त्यो कुरा हामी हेर्छौँ है आज। ल, आज हामी पढ्ने कुरा यिन यति कुरा कतिवटा चार, एउटा दुईवटा तिनवटा चार पाँचवटा रहेछ नि, यो कुराहरूलाई आज हामी क्लियर गर्छौँ है। र अनि भोलिदेखि हामी नयाँ टपिक्सतिर लाग्छौँ। ल, सुरुमा यदि ग फाचिमको आएको छ भने, यदि ग फाछिमको रूपमा आएको छ भने त्यस लगत्तै
嗯
म जोडिन, त्यस लगत्तै म जोडिन आउँछ भने फाछिममा भएको गलाई हामी के गर्छौँ, जुन यो गलाई हामी जुन फाछिममा ग छ, जुन ग चाहिँ फाछिमको रूपमा आएको छ, त्यस लगत्तै म जोडिन आउँछ भने गलाई हामी ङ उच्चारण गर्छौँ। गलाई हामी के उच्चारण गर्छौँ? ङ उच्चारण गर्छौँ। अनि मलाई चाहिँ हामी म नै उच्चारण गर्छौँ। मलाई हामी के उच्चारण गर्छौँ? म नै उच्चारण गर्छौँ। उच्चारण गरिन्छ। ल, यहाँ भन्न खोजेको के हो भने यदि ग फाछिमको रूपमा आएको छ भने ग फाछिममा आउँदाखेरि फाछिमको रूप जुन फाछिमको नियम अनुसार अथवा फाछिममा ग आउँदाखेरि हामीहरूको आधा क भनेर पहिला पढेको थियौँ, तर तपाईँको फाछिममा ग छ अथवा ग फाछिमको रूपमा आएको छ भने त्यस लगत्तै म जोडिन आएको छ भने त्यो अवस्थामा हामी के उच्चारण गर्ने? फाछिममा भएको गलाई हामी ग उच्चारण गर्छौँ, मलाई म नै उच्चारण गर्छौँ। जस्तो तपाईँहरूलाई म एउटा चित्र बनाइदिइहालेँ। फाछिममा ग छ, त्यसको लगत्तै म जोडिन आउँछ भने फाछिममा भएको गलाई आधी ङ अनि मलाई म नै उच्चारण गर्छौँ है। ल, सबैजनाले यहाँदेखि कतिको बुझ्नुभयो, अहिले उदाहरण गरेपछि बुझिहाल्छ। अनि अर्को नियम पनि लेखिहालौँ हामी। यदि द फाछिमको रूपमा आएको छ भने, यदि तपाईलाई द फाछिमको रूपमा आएको छ भने त्यस लगत्तै हाम्रो के आउँछ भने यदि द फाछिमको रूपमा आएको छ भने त्यस लगत्तै है, त्यस लगत्तै हामीलाई जोडिन के आउँछ भने न है, न जोडिन आउँछ भने त्यस लगत्तै न जोडिन आउँछ भने फाछिममा भएको दलाई न उच्चारण गरिन्छ र नलाई न नै उच्चारण गरिन्छ। यहाँदेखि के बुझ्नुहोस् भने यदि तपाईँको के छ, यदि तपाईँको फाछिममा द छ, त्यसको लगत्तै द फाछिममा आउँदा के हुन्थ्यो? आधा त हुन्थ्यो। तर यो अवस्थामा चाहिँ उच्चारण त्यो भएन, आधा त उच्चारण भएन। यदि द फाछिमको रूपमा आएको छ त्यस लगत्तै न जोडिन आउँछ भने त्यो अवस्थामा हामी के उच्चारण गर्छौँ? फाछिममा भएको दलाई न उच्चारण गरिन्छ अनि नलाई पनि न नै उच्चारण गरिन्छ। भनेपछि दुवैको उच्चारण के हुँदो रहेछ? न न उच्चारण हुँदो रहेछ। यहाँ चित्र हेरिहाल्नुहोस् है यसको पनि। यदि फाछिममा के छ? द छ, त्यसको लगत्तै तपाईँलाई यतापट्टि न जोडिन आउँछ भने दुवैको उच्चारण के हुन्छ? न उच्चारण हुन्छ। फाछिममा भएकोलाई आधा न लेखिन्छ, उतापट्टि त ठोकिँदा त स्वरसँग मिसेर पुरा भइ नै हाल्छ है। त्यो अहिले कसरी हुन्छ हेरिहाल्नुहुन्छ। अब अर्को नियम फेरि एकैचोटि हामी नियम लेखेर अनि हामी उदाहरण हेर्छौँ है। उदाहरण खासै धेरै हेर्दैनौँ, यो त्यति धेरै मात्रामा युज भएर आएको हुँदैन है, त्यही भएर त्यति धेरै उदाहरण हेर्दैनौँ। 3 नम्बरमा भन्यो यदि फाछिममा है, यदि फाछिममा स छ, यदि फाछिममा के छ? स छ, अनि अथवा स चाहिँ फाछिमको रूपमा आएको छ भने त्यस लगत्तै जोडिन के आउँछ हामीहरूको? म है। यदि फाछिममा स छ त्यस लगत्तै जोडिन म आउँछ भने जोडिन आउँछ भने, जोडिन आउँछ भने जुन फाचिममा भएको सलाई हामी न उच्चारण गर्छौँ र मको चाहिँ हामीको उच्चारण के हुन्छ? मको म नै उच्चारण हुन्छ, उच्चारण गरिन्छ। ल, यहाँदेखि के बुझ्नुहोस् भने यदि स फाचिमको रूपमा आएको छ भने त्यस लगत्तै म जोडिन आउँछ भने सलाई हामी के उच्चारण गरिने रहेछ? न उच्चारण गर्ने रहेछ अनि मलाई पनि म उच्चारण गरिन्छ। भनेपछि तपाईँले यति याद गर्नुहोस्, स फाचिममा आउँदा के हुन्थ्यो? आधा त उच्चारण हुन्थ्यो नि, तर स लगत्तै म जोडिन आयो भने सको आधा त उच्चारण गरिँदैन, सलाई के गरिने रहेछ? आधा न उच्चारण गरिँदो रहेछ अनि उतापट्टि ठोकिन आउने मको चाहिँ म नै उच्चारण हुन्छ। ल, अब अर्को नियम लेखौँ है। हामी सबै नियम लेखिसकेर अनि यसको उदाहरण गर्छौँ पनि। ल, अब यो फाचिममा स छ, त्यसको लगत्तै म आउँदाको है एउटा चित्र बनाइहाल्नु यसको पनि। फाचिममा स छ, त्यस लगत्तै जोडिन के आउँछ? म आउँछ भने फाचिममा भएको सलाई आधा न उच्चारण गरिन्छ, मको पनि म नै उच्चारण गरिन्छ है। मको म नै उच्चारण हुन्छ, तर फाचिममा आउने सको चाहिँ के हुँदो रहेछ? न उच्चारण हुँदो रहेछ। तर कसरी? यदि फाचिममा स छ, त्यसको लगत्तै यसरी जोडिन म जोडिन आयो भने चाहिँ के हुँदो रहेछ? सको आधा न, मको म नै उच्चारण हुन्छ। अब अर्को 4 नम्बर अप्सन, 4 नम्बर नियममा हेरौँ है त। के छ भने यदि फाचिममा यदि तपाईँको ब
खे सोन
फाचिमको
खे सिन्क्यो
रूपमा, यदि ब फाचिमको रूपमा
प्रोटेस
आएको छ भने, यदि ब फाचिमको रूपमा आएको छ भने त्यो अवस्थामा हामी उच्चारण के गर्ने त है? त्यो अवस्थामा हामी उच्चारण के गर्ने भने जुन हाम्रो ब फाचिमको रूपमा आएको छ, ब फाचिममा आउँदा त आधा प उच्चारण हुन्थ्यो, तर ब फाचिमको रूपमा आएको छ भने त्यस लगत्तै, अब त्यस लगत्तै
सिन्क्यो भनेको प्रोटेस्ट भनेको
न, त्यस लगत्तै न
नेता ठाउँमा भनेको अर्थ, अर्को ठाउँमा भनेको अर्को, ठाउँमा भनेको अर्को, ठाउँमा भनेको अर्को, भनेको
जोडिन आउँछ भने बको हामी के उच्चारण गर्छौँ?
भनेको।
बलाई हामी आधा म उच्चारण गर्छौँ अनि नको चाहिँ न नै उच्चारण हुन्छ, उच्चारण गरिन्छ। यसले भन्न खोजेको के हो भने यदि ब फाचिमको रूपमा छ, त्यस लगत्तै न जोडिन आउँछ भने बलाई म उच्चारण गरिन्छ, नलाई न नै उच्चारण गरिन्छ। जुन बलाई चाहिँ ब फाचिममा आउँदा आधा प हुन्थ्यो, तर त्यसलाई अब आधा प उच्चारण गर्न मिलेन। तर कस्तो अवस्थामा ब लगत्तै नआएको छ भने बलाई म, नलाई न उच्चारण हुन्छ। यो अवस्थामा चाहिँ के हुँदो रहेछ? बलाई म, नलाई न हुँदो रहेछ। ब फाचिममा छ, त्यसको लगत्तै नआउँदाखेरि यसको पनि चित्र हामी बनाइहालौँ। ल, ब फाचिममा छ, त्यस लगत्तै यतापट्टि जोडिन के आउँछ? नजोडिन आउँछ भने बलाई हामी म उच्चारण गरिन्छ अनि नलाई न नै उच्चारण गरिन्छ है। ल, अब अर्को एउटा पोइन्ट छ, अनि त्यसपछि हामी उदाहरण गर्छौँ है। अर्को के पोइन्ट छ भने अर्को हाम्रो नियम के छ भने 5 नम्बरमा यदि हामीहरूको फाचिममा ब छ है, यदि फाचिममा ब छ अनि ब चाहिँ तपाईँको के छ?
ख भनेको
फाचिमको
पढे र पढे भनेको छ भने थ भनेको अर्को छ भने थ छुङ्गो
रूपमा आएको छ भने, फाचिम चाहिँ बको रूपमा आएको छ भने है, ब चाहिँ के छ त? फाचिमको रूपमा आएको छ भने
मैला छुङ्गो खाजिङ घरमा भएको
त्यस लगत्तै म
खाजिङ भनेको खाजिङ चाहिँ घरमा चाहिँ
जोडिन
खेवल भनेको
आउँछ भने, त्यस लगत्तै म जोडिन आउँछ भने, यदि ब फाचिमको रूपमा छ त्यस लगत्तै म जोडिन आउँछ भने बलाई
येबेरुल पूजा येबे
हामी के उच्चारण गर्छौँ? बलाई हामी म उच्चारण गर्छौँ। दुवैको उच्चारण म भनौँ न, दुवैको उच्चारण म हुन्छ भन्दा पनि भयो, नत्र भए बलाई आधा म उच्चारण गरिन्छ भने मको चाहिँ के हुन्छ? चेन्ज हुँदैन, मको म नै उच्चारण हुन्छ। उच्चारण गरिन्छ। ल, यसले भन्न खोजेको के भने यदि ब फाचिमको रूपमा छ अथवा यदि ब फाचिमको रूपमा आएको छ भने त्यस लगत्तै म जोडिन आउँछ भने बलाई हामी के गरिन्छ, ब लगत्तै म आउँछ भने त्यो फाचिम भएको बलाई चाहिँ आधा म अनि मलाई म नै उच्चारण गरिन्छ है। यो नियमहरू एकदम याद गर्नु होला है। त्यति धेरै मात्रामा त युज भएर आएको हुँदैन, तैपनि कतिपय ठाउँमा युज भएको हुन्छ है यो नियमहरू। त्यही भएर यो कुराहरू युज भएको हुन्छ, त्यतिखेर यो नियम अनुसार हामीले उच्चारण गर्नुपर्छ है। सबैजनाले राम्रोसँग याद गर्नु होला। म यसको पनि एउटा चित्र बनाइहाल्छु है। यदि बका आउँछ फाचिमको रूपमा छ अनि त्यस लगत्तै यतापट्टि म जोडिन आउँछ भने बलाई म अनि मलाई पनि म, दुवैको उच्चारण म म उच्चारण हुन्छ। ल, हाम्रो पनि पढ्ने नियम आज यति नै हो है। अब यसमा एक दुईवटा म उदाहरण गरिदिन्छु अनि आजको भिडियो यहीँसम्म रहनेछ है। ल, एक दुईवटा म नियम लेखी यसको उदाहरण लेखिदिन्छु अनि अझ मजाले उदाहरण भएपछि अझ मजाले प्रष्ट हुन्छ। यो हाम्रो पहिलो नियम के हो त? 1 नम्बरको हो। अनि यो कति नम्बरको? 2 नम्बरको नियम हो चित्र। अनि यो 3 नम्बरको चित्र हो। अनि यो 4 नम्बरको नियम अनुसारको चित्र हो। यो 5 नम्बरको नियम अनुसारको चित्र हो है। ल, अब सर एकचोटि यो कुराहरूलाई याद गरौँ न त है। पहिलो 1 नम्बरमा के छ भने यदि फाचिममा ग छ है, यदि फाचिममा ग छ त्यो ग लगतै, यदि फाचिममा ग छ अथवा ग चाहिँ फाचिमको रूपमा छ, अनि त्यस लगत्तै ग लगत्तै तपाईँको म जोडिन आउँछ भने के हुन्छ? गलाई म अनि मलाई म उच्चारण गर्ने भनिएको छ है पहिलो नियममा। अनि यो जुन माथिको टपमा छ नि हाम्रो 1 नम्बर यो नियममा त्यो भनेपछि यहाँ हेर्नु न, यदि ग फाचिमको रूपमा आएको छ भने त्यस लगत्तै म जोडिन आउँछ भने गलाई म, मलाई म उच्चारण गरिन्छ है। यो कुरा भयो। अब यसको चित्र यहाँ छ है, हामीको यसको चित्र चाहिँ कहाँ छ? यहाँ छ। हामीको यसको चित्र चाहिँ यहाँ छ, जुन 1 नम्बरको चित्र यहाँ छ भनेपछि तपाईँको फाचिममा ग छ त्यस लगत्तै म आयो भने के हुँदो रहेछ? फाचिममा भएको गलाई म, मलाई म उच्चारण गरिन्छ। अनि अर्को 2 नम्बरमा के लेखेको छ भने तपाईँको यदि फाचिमको रूपमा द आएको छ अथवा कुनै पनि अक्षरको मुनिपट्टि द छ अनि त्यो द लगत्तै यतापट्टि ठोकिन चाहिँ न आउँछ भने त्यो अवस्थामा हामी उच्चारण के गर्ने? दुवैको न न उच्चारण हुन्छ। जस्तो अब तपाईँलाई दको फाचिममा द फाचिममा आउँदा आधा त हुन्थ्यो, तर द लगत्तै न आउँछ भने त्यतिखेर दलाई हामी न उच्चारण गर्छौँ, नलाई पनि न नै उच्चारण गरिन्छ। यहाँ हेर्नु है त, यदि द फाचिमको रूपमा आएको छ भने त्यस लगत्तै नजोडिन आउँछ भने दलाई हामी के उच्चारण गर्ने? न उच्चारण गर्ने, नको न नै उच्चारण गरिन्छ। यो 2 नम्बरको चित्र यहाँ छ है, हामीको 2 नम्बरको चित्र यहाँ छ, चित्र यहाँ छ। यहाँ हेर्नु त, फाचिममा द छ त्यस लगत्तै जोडिन के आयो? नआएको छ भने दुवैको उच्चारण के हुने रहेछ? न न उच्चारण हुने रहेछ। अर्को 3 नम्बर नियममा के छ भने यदि स फाचिमको रूपमा आएको छ भने है, यदि स फाचिमको रूपमा आएको छ भने त्यस लगत्तै जुन कुनै पनि अक्षरको मुनिपट्टि स झुन्डेर आउँछ है, अथवा त्यो स लगत्तै चाहिँ फाचिममा स छ अनि त्यो फाचिमको स लगत्तै उतापट्टि जोडिन चाहिँ के आउँछ? म आउँछ भने त्यो अवस्थामा हामी के उच्चारण गर्ने? सलाई न उच्चारण गर्ने अनि मलाई म नै उच्चारण गरिन्छ। 3 नम्बरको चित्र यहाँ हेर्नु त, यो 3 नम्बरको चित्र हो हामीको। 3 नम्बरको चित्र हेर्नु त, स फाचिममा छ अनि त्यो लगत्तै जुन त्यो फाचिममा भएको स लगत्तै म जोडिन आयो भने सलाई के उच्चारण गरिँदो रहेछ? सलाई न, मलाई म उच्चारण गरिँदो रहेछ क्या। तपाईँले यो कुराहरू दिमागमा राख्नु होला। अनि अर्को चाहिँ 4 नम्बर नियममा के छ भने यदि ब फाचिमको रूपमा आएको छ भने त्यस लगत्तै नजोडिन आउँछ भने कुनै पनि अक्षरको मुनिपट्टि चाहिँ के छ? ब छ अनि त्यो फाचिममा भएको ब लगत्तै उतापट्टि जोडिन नआउँछ भने त्यो अवस्थामा हामी के उच्चारण गर्ने भन्दाखेरि फाचिममा भएको नलाई, सरी फाचिममा भएको बलाई चाहिँ के गर्ने? बलाई हामी म उच्चारण गर्छौँ अनि नलाई न नै उच्चारण गरिन्छ। जस्तो यहाँ हेर्नु त, यहाँ लेखेको छ है, तपाईँहरूले भनेको जुन मैले बोलेको कुरा बुझ्नुहुन्न भनेर मैले यहाँ मजाले तपाईँहरूलाई बुझ्ने गरी लेख्दैछु। जुन यदि ब फाचिमको रूपमा आएको छ भने त्यस लगत्तै नजोडिन आउँछ भने बलाई हामी के उच्चारण गर्ने? बलाई म उच्चारण गर्ने, नलाई न उच्चारण गर्ने जुन उच्चारण गरिन्छ भने चाहिँ यो 4 नम्बरको चित्र यहाँ हेर्नु त, 4 नम्बरको चित्र यहाँ 4 नम्बरमा छ है। जुन फाचिममा ब छ अथवा कुनै पनि अक्षरको मुनिपट्टि चाहिँ ब झुन्डेर आएको छ, त्यो झुन्डेर आएको ब लगत्तै चाहिँ न यतापट्टि जोडिन नआउँछ भने के हुँदो रहेछ? फाचिममा भएको बलाई म, नलाई न उच्चारण गरिँदो रहेछ। अनि अर्को रह्यो 5 नम्बरमा है, 5 नम्बर नियममा हेर्नु त, यदि ब फाचिमको रूपमा आएको छ अनि जुन त्यो ब लगत्तै चाहिँ म जोडिन आउँछ अथवा कुनै पनि अक्षरको मुनिपट्टि है, कुनै पनि अक्षर फाचिमै भने के हो त? कुनै पनि अक्षरको मुनिपट्टि झुन्डेर आउने व्यञ्जन वर्णलाई नै हामी के भन्छौँ? फाचिम भनिन्छ। र त्यो फाचिम जहिले के हुन्छ? आधा हुन्छ नि। भनेपछि त्यो फाचिममा चाहिँ तपाईँको ब आएको छ अनि ब लगत्तै चाहिँ तपाईँको लागि उतापट्टि जोडिन म आउँछ भने त्यो अवस्थामा हामी उच्चारण के गर्ने? बलाई म, मलाई म। यहाँ हेर्नु त मजाले हामी पढौँ त के छ त 5 नम्बरको नियममा, यदि ब फाचिमको रूपमा आएको छ भने है त्यस लगत्तै म जोडिन आउँछ भने बलाई हामी म उच्चारण गरिन्छ। यहाँ हेर्नु है, बलाई के गरिँदो रहेछ? म उच्चारण गरिँदो रहेछ, अनि मलाई म नै उच्चारण गरिँदो रहेछ। भनेपछि यहाँले के बुझ्नु पर्यो भने फाचिममा ब छ, त्यस लगत्तै म जोडिन आउँछ भने दुवैको उच्चारण म हुँदो रहेछ। लु हाम्रो 5 नम्बरको चित्र पनि हेर्नु नि, यहाँ मैले बनाइदिएको छु नि, तपाईँहरूले बुझ्नुहुन्न भनेर अझ चित्रसहित बनाइदिएको छु। जुन हाम्रो फाचिममा के छ? ब छ है, फाचिममा ब छ, अनि त्यो फाचिमको ब लगत्तै म जोडिन आयो भने के हुँदो रहेछ? बलाई म, मलाई म उच्चारण गरिँदो रहेछ। ल अब तपाईँहरूले यो नियम याद गर्ने है, अनि यो नियम याद गरिसकेपछि यही नियम अनुसारको मैले यहाँ मुनिपट्टि के लेखिदिन्छु, यसको उदाहरणहरू लेखिदिन्छु है, अनि त्यो अनुसार तपाईँहरूले बुझ्नुहुन्छ। म प्रत्येकको एक दुईवटा एक दुईवटा उदाहरण लेखिदिन्छु है। ल अब हामीहरूको रह्यो फोगी, फोगी उदाहरणमा रहेको छ हामीहरूको उदाहरण एकमा है, जुन यो 1 नम्बरको पहिलो उदाहरणमा लेखिदिन्छु, 1 नम्बरको उदाहरणलाई लेखिदिन्छु। यदि जुन यहाँ माथि हेर्नु त, यदि ग फाचिमको रूपमा आएको छ भने त्यस लगत्तै म जोडिन आउँछ भने के हुन्छ? गलाई ङ, मलाई म उच्चारण गरिन्छ। यो गर्ने त यसलाई उच्चारण कसरी हुन्छ त, कुन तरिकाले आउँछ त होइन, त्यो कुरा त हामीले हेरेर सिक्नु पर्यो नि त। अब त्यही अनुसारको म तपाईँहरूलाई के गर्छु, यसको उदाहरण लेखिदिनेछु। जुन फाचिममा ग आयो है, ग लगत्तै तपाईँको यतापट्टि जोडिन के आउँछ? म आउँछ भने त्यो अवस्था हामी के उच्चारण गर्ने? हेर्नु त फाचिममा के छ? ग छ, अनि यसको लगत्तै यतापट्टि जोडिन के आयो त? म जोडिन आयो नि। भनेपछि यो अवस्थामा हामी उच्चारण के गर्ने त है, यो अवस्थामा हामी उच्चारण के गर्ने त भन्दाखेरि अब हेर्नु है त, यहाँ माथि हेर्नु त, यदि ग फाचिमको रूपमा आएको छ, फाचिममा ग आएको छ, अनि त्यसको लगत्तै म जोडिन आउँछ नि, म जोडिन आएको छ, हेर्नु त यहाँनिर फाचिममा ग छ अनि यसको लगत्तै यहाँ माथिपट्टि के जोडिन आयो? म जोडिन आयो। फेरि तपाईँहरूले ए मुनिको हो नि त लगत्तै भन्नु होला, होइन, हाम्रो कोरियनमा कहिले पनि यसरी सिधा जाँदैन, हाम्रो कोरियनमा जान्छ त यसरी जान्छ, फाचिम छ भने यता जान्छ, यता आउँछ, यसरी जान्छ। जुन हामीहरूको कोरियनको उच्चारण कुन तरिकाले हुन्छ भने जुन 1 नम्बर यहाँ छ भने अब फाचिमहरू छ भने फाचिम भएको अवस्था, यदि फाचिम छैन भने चाहिँ सिरियलली यसरी सिधै जान्छ, तर फाचिम छ भने चाहिँ पहिलो नम्बर यहाँ माथि उच्चारण गरिन्छ, 1 नम्बरलाई उच्चारण हुन्छ, दोस्रो चाहिँ हाम्रो के हो? फाचिम हो, अनि फाचिमलाई उच्चारण गरेपछि यता माथि गइन्छ, तेस्रोमा आउँछ, अनि फेरि फाचिम छ भने चौथोमा गइयो, अनि यसरी पाँचौँ, छैटौँ, सातौँ, यसरी हुँदै हुँदै गइन्छ है। अब यदि फाचिम छैन भने त अब यहाँ यो छ चाहिँ फाचिम यो हो भनेपछि यो छ हेर्नु है त, 1 के हो? फाचिम होइन, किनकि सोसँग मिसेर आउनु पहिलो 1 हो, अनि फाचिममा 2 पऱ्यो, तेस्रो 3 पऱ्यो, चौथो जुन चारौँ चाहिँ फाचिम पऱ्यो, पाँचौँ फाचिम परेन, छैटौँ के पऱ्यो? फाचिम पऱ्यो। अब तपाईँले बुझ्नु पऱ्यो के भयो त, यदि फाचिम छ भने चाहिँ त्यो जुन पहिलो उच्चारण गऱ्यो नि फाचिममा झऱ्यो, अनि फेरि यता माथि गयो, फेरि यसरी जुन हामीको यसरी पुरै यसरी हामीको उच्चारण हुन्छ, तलमाथि तलमाथि हुँदै उच्चारण हुँदो रहेछ है। यदि फाचिम छैन भने चाहिँ अब यो छैटौँ सातौँमा यो भयो है। अब यहाँदेखि यता मुनिपट्टि फाचिम छैन भने चाहिँ यो चाहिँ के भयो? सिधा गयो। अब फेरि यहाँ फेरि छ है, अब यहाँ फाचिम छैन, यहाँ छ, अब यहाँ भयो, अब यहाँ मुनि फेरि फाचिम छ भने फेरि यसरी यतापट्टि जाने है। भनेपछि यत्रो उच्चारण गरिसके तपाईँहरूले बुझिसक्नुभयो होला फाचिम के हो, उच्चारण कसरी हुन्छ, त्यो तरिकाहरू थाहा पाइसक्नुभयो होला। भनेपछि अब ग फाचिमको रूपमा छ, यसको लगत्तै म जोडिन आएको छ भने के गर्ने? गलाई हामी म उच्चारण गरिन्छ। अब यसको पुरा उच्चारण गरौँ है त। ग अगाडि आउँदा के हुन्छ? ख हुन्छ। जुन ग प्लस गु हुनुपर्ने ठाउँमा के भयो? खु भयो। माथिको खु उच्चारण गरिसक्यो। अब फाचिममा के छ? ग छ। ग छ भने अब फाचिमको गलाई हामी के उच्चारण गर्ने त? ग फाचिममा आउँदा आधा क हुन्थ्यो, तर ग लगत्तै म आएको कारणले गलाई हामी सिधै ङ उच्चारण गर्छौँ। अनि मलाई म प्लस के भयो? मी। अनि फाचिममा न छ, अब नको पनि अब केही उच्चारण चेन्ज हुन्थ्यो होला, तर न लगत्तै यतापट्टि ठोकिन केही आएको छ? छैन। भनेपछि फाचिममा न आउँदाखेरि न नै हुन्छ, तर आधा अक्षरमा लेखिन्छ। भनेपछि के भयो? खुङमिन है, खुङमिन। उच्चारण के भयो त हामीहरूको? खुङमिन। अब अर्को है, जुन 1 नम्बर उदाहरण भयो, 1 नम्बरको, अब जुन यसकै उदाहरण अर्को तरिकाले लिउँ है त।
साउन भनेको साउन, साउन खिदो भनेको खिदो भनेको प्रार्थना, मिसा भनेको प्रार्थना, येबे भनेको।
जुन अब यसलाई हामी उच्चारण के गर्ने ल भनिदिनुहोस् त सबैजना। जुन ज अगाडि आउँदा के हुन्छ? छ हुन्छ। भने जी लेख्नुपर्ने ठाउँमा के भयो? छि भयो। ज प्लस जी हुनुपर्ने ठाउँमा छि भयो। अनि फाचिममा के छ? ग छ। ग लगत्तै म जोडिन आएको छ भने के हुन्छ? अब गलाई ङ, मलाई म नै, म प्लस उ के भयो? मु भयो नि त, स्वरसँग मिसेको छ नि त, भनेपछि के भयो?
भनेको भनेको
छिङमु है। हाम्रो उच्चारण के भयो त? छिङमु। उच्चारण हाम्रो के भयो? छिङमु भयो।
भनेको
ल हेर्नु है त, अब यहाँदेखि हामी उदाहरणलाई यति नै गरेर बुझौँ।
छाम भनेको
यदि फाच्चिममा ग लगत्तै म आउँछ भने के हुँदो रहेछ? गको ङ। अनि फाच्चिममा ग लगत्तै म आउँछ भने के हुन्छ? गको ङ उच्चारण हुँदो रहेछ, मको चेन्ज हुँदो रहेछ त हुँदैन रहेछ है। हाम्रो के हुँदैन रहेछ? जुन फाच्चिमा आएको गको चाहिँ उच्चारण चेन्ज हुँदो रहेछ, तर त्यो लगत्तै जोडिन आउने मको चाहिँ के हुँदो रहेछ? उच्चारण चेन्ज हुँदैन रहेछ। ल तपाईँहरूले कतिको बुझ्नुभयो त है? तपाईँहरूले कतिको बुझ्नुभयो त यो उदाहरणलाई? यसको अर्थ पनि लेखिहाल्नु। सर एकचोटि माथिको भनौँ, यदि ग फाच्चिमको रूपमा आउँछ भने, यदि ग फाच्चिमको रूपमा आउँछ भने गको हामी उच्चारण के गर्ने त? गको ङ। अनि त्यस तर जतिखेर पाए त्यतिखेर उच्चारण गर्ने त होइन। फाच्चिममा ग लगत्तै म आउँछ भने गलाई ङ, मलाई म उच्चारण गरिन्छ है। त्यही अनुसार हामी उच्चारण गरिसक्यौँ। जुन हामीको खुक्मी हुनुपर्ने चाहिँ के थियो? खुक्मिन हुनुपर्ने थियो नि त, तर के भयो? खुङमिन भयो। खुङमिन भनेको जुन ना है, जुन हामी के भयो? खुङमिन भनेको के हो त? नागरिक है। नागरिकलाई के भन्छ हामीको? खुङमिन भनिन्छ। अनि अर्को रह्यो छिक्मु है। छिक्मु भनेको के हो त भन्दाखेरि जुन हामीको छिङमु है, जुन छिक्मु भनिरहेको रहेछ, हुनुपर्ने चाहिँ हामीको छिक्मु थियो, तर के भयो? छिङमु। छिङमु भनेको के हो त भन्दाखेरि काम, कामलाई के भनिँदो रहेछ? छिङमु भनिँदो रहेछ। ल अब अर्को उदाहरण हेरौँ है। यदि द फाच्चिमको रूपमा आएको छ भने त्यस लगत्तै जोडिन नआउँछ भने दलाई के गर्ने? न उच्चारण गर्ने, नलाई पनि न नै उच्चारण गर्ने। अब यो चाहिँ हामीको 2 नम्बरको भयो। 2 नम्बर यसको उदाहरण हेरौँ त। यदि द फाच्चिममा आउँछ, द फाच्चिममा आयो त्यस लगत्तै यतापट्टि जोडिन नआउँछ भने यसको उच्चारण के गर्ने त है? अब हेरौँ है, यसको उच्चारण के हुन्छ। जुन फाच्चिममा द आएको छ त्यस लगत्तै के आयो? नजोडिन आएको छ। यता माथिपट्टि हेर्नु त नजोडिन आएको छ नि, भनेपछि अब द अगाडि आउँदा के हुन्छ? थ हुन्थ्यो उच्चारण, दु हुनुपर्ने ठाउँ थु भयो, माथिको भयो। अब फाच्चिममा झर्नु पर्यो, फाच्चिममा द छ त्यसको लगत्तै नजोडिन आउँछ भने फाच्चिमको दलाई हामी के गर्छौँ? आधा नलेख्छौँ, उतापट्टि जोडिन आउने नलाई पनि के हुन्छ? न नै हुन्छ। भनेपछि न प्लस उ के भयो? नु भयो। अनि फाच्चिममा हेर्नु त के छ? न छ। यसको उच्चारण चेन्ज हुन्छ त? यतापट्टि केही कुराहरू उच्चारण चेन्ज हुनका लागि कुनै त्यो नियमअनुसार लागु हुने कुनै कुराहरू आएको थियो भने उच्चारण चेन्ज हुन्छ, तर के छ त? यता खाली छ भनेपछि नको न नै हुन्छ है, तर आधा हुन्छ। फाच्चिममा आएको न जहिले के हुन्छ? आधा न उच्चारण गरिन्छ। भनेपछि के भयो? थुनमुन। तपाईँले यहाँदेखि के बुझ्नु पर्यो भने यदि फाच्चिममा द छ त्यसको लगत्तै नजोडिन आयो भने दलाई पनि न, नलाई पनि न नै उच्चारण गरिँदो रहेछ है। ल मैले अर्को है, अब अर्को 3 नम्बरको नियम लेखौँ। 3 नम्बरमा के भनेको छ? यदि स फाच्चिमको रूपमा आएको छ भने त्यस लगत्तै जोडिन, जुन स फाच्चिमको रूपमा आएको छ भने त्यस लगत्तै म जोडिन आउँछ भने सलाई के गर्ने? आधी न, मलाई म उच्चारण गर्ने। जस्तो अब यो कुन तरिकाले आउँछ भन्दाखेरि यहाँ मुनि हेर्ने, जुन हामीको फाच्चिममा स आयो है, फाच्चिममा स छ भनेपछि अनि यतापट्टि म जोडिन आउने, म पनि जोडिन आयो। यहाँ हेर्नु त यो मुनिपट्टिको देखिरहेको छ कि छैन? यो मुनिको देखिएको छ कि छैन? अक्षर लेखेको देखिएको छ है। ल भनेपछि यदि फाच्चिममा स छ त्यसको लगत्तै म जोडिन आयो भने उच्चारण के गर्ने, यो कुरालाई हेरौँ है त। यदि फाच्चिममा स छ त्यसको लगत्तै म आउँछ भने हेर्नु त यहाँ, यदि फाच्चिममा स छ अथवा स फाच्चिमको रूपमा आएको छ त्यस लगत्तै म जोडिन आउँछ भने सलाई न मलाई म उच्चारण गरिन्छ। जस्तो तपाईँलाई अब सुरुमा माथिको उच्चारण गरौँ, ख प्लस ओ के भयो? खो भयो। अनि फाच्चिममा के छ? स। फाच्चिममा स आउँदाखेरि आधा त हुन्थ्यो, तर अब यसलाई डाइरेक्ट आधा त लेखि नहालौँ। यतापट्टि हेर्नु त स लगत्तै जोडिन के आयो? म आयो भनेपछि सको उच्चारण यहाँ के गर्ने भनेछ? सको न उच्चारण, आधा न, अनि मको चाहिँ के हुन्छ? म नै उच्चारण हुन्छ। भनेपछि म प्लस ओ के भयो? मु। फाच्चिममा र छ, फाच्चिममा र आएकोलाई के हुन्छ? हामी आधा ल लेख्छौँ। भनेपछि के भयो? खोनमुल है। उच्चारण के भयो हाम्रो? खोनमुल उच्चारण भयो। ल यहाँदेखि के बुझ्नु पर्यो भने तपाईँलाई यदि स फाच्चिममा आउँछ त्यसको लगत्तै म जोडिन आउँछ भने सको न मको म नै उच्चारण हुन्छ। त्यस्तो गाह्रो छैन है, मैले त्यस्तो गाह्रो नभएको कारण मैले सरसर्ती मैले त्यति उदाहरण नलेखाइकन लगिरहेको छु है तपाईँहरूलाई। ल यसको अर्थ लेखिदिइहाल्छु। जुन थुन्नुन भनेको सुन्ने,
सिंखे भने खे सिंखे भनेको
सुन्ने, सुन्ने है, सुन्ने, सुन्ने भनेको त्यो सुन्ने नि, कुनै पनि कुराहरू सुन्ने हुन्छ नि होइन। त्यो कुरालाई चाहिँ अब कसै सुन्ने भनौँ न, थुत्ता भनेको सुन्नु, केही कुराहरू सुन्नु है, त्यही सुन्नुबाट सुन्ने बनाइएको है। अनि अर्को रह्यो खोतमूल भनेको चाहिँ हामीहरूको सिगान,
फुलिङ्खे फुङ्खे भनेको बौलाहा, फुङ्खे फुङ्खे भनेको बौलाहा, फुङ्खे भनेको बौलाहा,
सी खोतमूल भनेको हाम्रो के रहेछ त सिगान।
छानखे भनेको
खोतमूलको अर्थ चाहिँ के हुन्छ? सिगान भन्ने अर्थ दिन्छ। मैले अन्तिममा फेरि एकचोटि सर भनिदिनेछु है तपाईँहरूलाई। अब अर्को उदाहरणमा रहौँ, जुन हामीहरूको 4 नम्बरको, यदि ब फाच्चिमको रूपमा आउँछ त्यस लगत्तै नजोडिन आउँछ भने त्यो अवस्थामा हामी उच्चारण के गर्ने त है? यो 4 नम्बरको उच्चारण गरौँ है त। 4 नम्बरको नियम अनुसारको है, 4 नम्बरको नियम अनुसारको उच्चारण हेरौँ। अब यदि ब फाच्चिमको रूपमा आउँछ भने त्यस लगत्तै ब फाच्चिमको रूपमा आएको छ, त्यस लगत्तै त्यो ब लगत्तै चाहिँ नजोडिन आउँछ भने उच्चारण के गर्ने? यहाँ त भनिएको छ बलाई म, नलाई न उच्चारण गर्नु है भनेर। अब त्यसलाई कसरी गर्ने, कुन तरिकाले आउँछ त है? हेर्नु है त, हामीको के छ भने यसरी फाच्चिममा ब आएको छ अनि यस लगत्तै तपाईँको यतापट्टि नजोडिन आयो, नजोडिन आएको छ हेर्नु त बिचमा न छ नि, यताको त हामी स्वरीय हो है। यसरी हामीको यदि व्यञ्जन वर्ण आउनु नै सिङ्गल आउनु छ भने अथवा स्वरहरूसँग नमिसिकन व्यञ्जन वर्ण आउँछ भने जहिले पनि मुनिपट्टि झुन्डेर आउँछ, त्यो कुरा याद गर्नु होला है। तर हामी फाच्चिममा छैन व्यञ्जन वर्ण, अरू ठाउँमै आउँछ भने चाहिँ के हुन्छ, स्वर वर्णसँग मिसेर आउँछ, त्यो कुरा चाहिँ याद गर्ने। फाच्चिममा आउँदा जहिले पनि के हुन्छ, व्यञ्जन वर्ण मात्रै आउँछ, स्वर वर्ण कहिले पनि आउनु पाउँदैन। भनेपछि तपाईँको फाच्चिममा ब छ, यसको लगत्तै जोडिन के आयो, नआयो भनेपछि अब यतापट्टि फेरि मैले एउटा के लेखेँ। ल अब यसको पुरा उच्चारण गरौँ त। जुन फाच्चिममा ब छ, बलाई हामी सुरु माथिको यसलाई मात्रै हामीले के भनेर पढेको छौँ, इ भनेर पढेको छौँ नि, अब यसलाई लेख्यौँ है, किनकि त्यो फाच्चिममा होइन नि त। अब हामी फाच्चिममा झर्नु पर्यो। फाच्चिममा के छ, ब छ, ब लगत्तै जोडिन के आयो, नजोडिन आएको छ भने बलाई हामी आधा प गर्दैनौँ, यसलाई हामी आधा म उच्चारण गर्छौँ। अनि नको उच्चारण यहाँ चेन्ज हुन्छ त हुँदैन नि, नको न नै भनेको छ नि, भनेपछि नलाई हामी न नै लेख्छौँ। जुन न प्लस के भयो नि, अनि the plus are के भयो दा, भनेपछि के भयो इम्निदा, इप्निदा होइन इम्निदा उच्चारण भयो। ल अब 5 नम्बरको नियम अनुसारको उच्चारण है। ल 5 नम्बरमा के भनेपछि यदि ब फाच्चिमको रूपमा आएको छ भने त्यस लगत्तै म जोडिन आउँछ भने बलाई चाहिँ हामी म उच्चारण गर्छौँ, फाच्चिममा भएको बलाई म उच्चारण गर्छौँ, मलाई पनि म नै उच्चारण गर्छौँ। भन्न आँटेको अर्थ के भने तपाईँलाई कुनै पनि अक्षरको मुनिपट्टि ब आउँछ, त्यो झुन्डेर आएको ब लगत्तै चाहिँ उतापट्टि म आउँछ भने त्यो अवस्थामा हामी के उच्चारण गर्ने, दुवैको उच्चारण म म उच्चारण हुन्छ, बको पनि म, मको पनि म उच्चारण हुन्छ। जस्तो तपाईँहरूलाई
असिना भनेको जन्मदिन, बुद्ध जयन्ती, असिना भनेको
यसरी फाच्चिममा तपाईँको के आयो, ब आयो है। अब यतापट्टि फेरि जोडिन के आउने, म आएको छ भनेपछि मैले के कुरा लेखेँ है।
असिना भनेको जयन्ती, सुनि असिना भनेको बुद्ध जयन्ती, असिना भनेको जयन्ती, जन्मदिन।
ल अब उच्चारण के होला, यो तरिकाले आउने हो है। भनेपछि अब उच्चारण के हुन्छ त, यो कुराको उच्चारण गर्नु भने जस्तो स प्लस के भयो सी। अब फाच्चिममा जानु पर्यो, सी उच्चारण गरिसक्यो नि त माथिको, भनेपछि अब फाच्चिममा झर्नु पर्यो। फाच्चिममा के छ, ब छ। अब ब फाच्चिममा आउँदा आधा प हुन्थ्यो, तर ब लगत्तै तपाईँले जोडिन के आयो, म जोडिन आयो। भनेपछि तपाईँले त्यो अवस्थामा हामी के उच्चारण गर्ने, बको म उच्चारण हुन्छ, आधा प उच्चारण नगरेर के हुन्छ, म उच्चारण हुन्छ। अनि यतापट्टि झुकिन आउने मको उच्चारण के हुन्छ, मको म नै उच्चारण गर्ने। भनेपछि हामी चाहिँ म प्लस आ मा, जुन आसँग मिसेको छ नि त मा भयो, जुन हेर्नु त म प्लस आसँग मिसेको छ नि त भनेपछि मा भयो। अनि फाच्चिमा न छ, फाच्चिमा भएको नलाई के लेख्ने हामी, आधा न लेख्ने। यतापट्टि जोडिने केही नआएको अक्षर न लगत यतापट्टि जोडिने केही अक्षर आएको छ छैन भनेपछि के भयो, नको आधा न उच्चारण भयो। फाच्चिमा आएको कुरा जहिले के हुन्छ, आधा हुन्छ। ल भनेपछि यहाँ चाहिँ के बुझ्नु पर्यो भने तपाईँले यदि फाच्चिमा ब छ त्यसको लगत्तै न आउँछ भने बको म, नको न नै उच्चारण हुन्छ। अनि यदि फाच्चिमा ब छ त्यसको लगत्तै म जोडिन आउँछ भने दुवैको उच्चारण के हुन्छ, म उच्चारण हुन्छ। जस्तो अब यहाँ हेरिहाल्नुभयो जुन हाम्रो इप्निदा हुनुपर्ने ठाउँमा के भयो, इम्निदा भयो। अनि अर्को इपमान हुनुपर्ने ठाउँमा के भयो, सिम्मान भयो है। ल यसको अर्थ के हो त भन्दाखेरि इम्निदा भनेको हो है, इम्निदा भनेको हो भन्ने अर्थ दिन्छ। अनि अर्को सिम्मान भनेको चाहिँ के रहेछ भने तपाईँहरूलाई सिम्मान भनेको चाहिँ 1 लाख भन्ने अर्थ दिन्छ है। 1 लाखलाई के भन्छ, सिम्मान, 1 लाख।
मिजे
1 लाखलाई के भनिन्छ?
भनेको धर्म भनेको
सिम्मान भनिन्छ। सिम्मान भनेको के रे? सिम्मान भनेको चाहिँ के रहेछ त? 1 लाख। ल, तपाईँहरूले कतिको बुझ्नुभयो त?
हानेको
हेर्नुहोस्, स्क्रिनसट सर लिनुहोस् त सबैजनाले। म सर भनिदिन्छु अनि ल स्क्रिनसट लिइसक्नु होला। आज हामीले पढेको के थियौँ त? यदि फाचिममा ग आउँछ भने उच्चारण के हुन्छ? गको त फाचिममा मात्रै ग, जुन फाचिममा ग आउँछ भने फाचिमको नियमअनुसार त गको क उच्चारण हो। तर फाचिममा ग छ, त्यसको लगत्तै न अरे न ग लगत्तै नजोडिन आउँदा त गको म, नको न नै उच्चारण हुन्छ। त्यो हिजोको अस्तिको क्लासमा पढिसकेको छौँ, त्यो भिडियोहरू हाम्रो युट्युब च्यानलको प्लेलिस्टमा जानुहोस्, त्यहाँ मजाले भेट्न सक्नुहुनेछ है। तर हाम्रो फाचिममा ग छ, त्यसको लगत्तै म, जुन फाचिममा भएको ग लगत्तै म जोडिन आउँछ भने गलाई ग, मलाई म उच्चारण गरिन्छ। अनि अर्को नियम त सेकेन्डमा के थियो भने यदि फाचिममा तपाईँको के छ? द छ, अनि द लगत्तै तपाईँको नजोडिन आउँछ भने के हुन्छ? दुवैको उच्चारण न न उच्चारण हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। अनि अर्को छ तपाईँको यदि फाचिममा स छ, स लगत्तै तपाईँको के आउँछ? म जोडिन आउँछ भने सलाई हामी न उच्चारण गर्छौँ अनि मलाई म उच्चारण गर्छौँ, यहाँ देख्न सक्नुहुन्छ। सको के हुँदो रहेछ? न, मको म नै उच्चारण हुन्छ। अनि अर्को यदि फाचिममा ब छ, ब लगत्तै तपाईँलाई के जोडिन आउँछ? न जोडिन आउँछ भने जुन बलाई म, नलाई न उच्चारण गरिन्छ। अनि अर्को छ यदि फाचिममा ब छ, त्यसको लगत्तै म जोडिन आउँछ भने बलाई म, मलाई म है। त्यही अनुसार हामीले के हेर्नु त, जुन एक नम्बरको जुन यो यसको नियमअनुसारको उदाहरण यहाँ रहेको छ, यो दुईवटा हो। जुन हाम्रो खुकमिन है, खुकमिन हुनुपर्ने ठाउँमा के भयो? खुङमिन भयो। खुकमिन फाचिममा ग आउँदा आधा क हुन्थ्यो, तर त्यो जुन खुकमिन हुनुपर्ने ठाउँमा के भयो?
प्रोटेस्टेन्ट धर्म, लुथरन बौद्ध धर्म, साख्य भनेको यो
खुङमिन उच्चारण भयो है। खुङमिन भनेको नागरिक। अनि अर्को रह्यो दुई नम्बरमा जुन छिक्मु हुनुपर्ने ठाउँमा के भयो?
क्याथोलिक धर्म, सिनिमा
छिङमु भयो। छिक्मु हुनुपर्ने ठाउँमा के भयो त?
भनेको
छिङमु भयो। छिङमु, छिङमु भनेको के हो? काम।
भनेको
अनि अर्को जुन यो जुन हाम्रो कति छ फाचिममा द लगत्तै नआउँदाको उच्चारण है, त्यही नियम अनुसारको उच्चारण हेर्नु त यहाँ यो हेर्नु त, जुन हाम्रो थुत्नुन हुनुपर्ने ठाउँमा के भयो?
सिधा भनेको सिधा
थुन्नुन उच्चारण भयो। थुन्नुन भनेको सुन्ने।
सुन्दा सुन्दा
अनि अर्को यो जुन फाचिममा स लगत्तै म आउँदाखेरि हेर्नु त यहाँ यदि फाचिममा स छ, त्यसको लगत्तै म जोडिन आउँछ भने के हुन्छ? सको न, मको म। त्यही अनुसारको हामीको उदाहरण हेर्नु त, जुन खोतमुल हुनुपर्ने ठाउँमा के भयो? खोनमुल उच्चारण भयो। खोनमुल भनेको के हो त? सिगान। अनि अर्को रह्यो तपाईँको फाचिममा ब छ, त्यसको लगत्तै नजोडिन आउँदा है, जुन हाम्रो यो 4 नम्बरको नियमअनुसार यहाँ रहेको छ हाम्रो उदाहरण। यदि फाचिममा ब छ, त्यसको लगत्तै नआउँछ भने के हुन्छ? बको म, नको न नै उच्चारण हुन्छ। त्यही अनुसार हामीको इप्निदा हुनुपर्ने ठाउँमा के भयो?
फियो
इम्निदा भयो। इम्निदा भनेको के हो? हो भन्ने अर्थ दिन्छ। अनि अर्को 5 नम्बरमा रहेको छ जुन फाचिममा ब छ, त्यसको लगत्तै म आउने, यो नियम कहाँ छ? 5 नम्बरमा छ है। यदि ब फाचिमको रूपमा आएको छ भने त्यस लगत्तै म जोडिन आउँछ भने बलाई हामी के गर्छौँ? म, मलाई म नै उच्चारण गरिन्छ। त्यही अनुसार हाम्रो नियम अनुसारको उच्चारण यहाँ रहेको छ। जुन हाम्रो सिपमान हुनुपर्ने ठाउँमा के भयो? सिम्मान भयो। सिम्मान, सिपमान हुनुपर्ने ठाउँमा के भयो? सिम्मान भयो। सिम्मान भनेको के हो त? 1 लाख भन्ने अर्थ दिन्छ है। सिम्मान भनेको के रहेछ त? 1 लाख भन्ने अर्थ दिन्छ। ल, यसको तपाईँहरूले अझै लेखेकोले बुझ्नुहुन्न है भनेर मैले अझै बनाइदिएको छु। जुन ग लगत्तै म आउँदाखेरि गको म, मको म, अनि अर्को द लगत्तै नआउँदाखेरि दको न, नको न, अनि स लगत्तै म आउँदाखेरि सको न, मको म, ब लगत्तै म आउँदाखेरि बको म, नको न, अनि अर्को रह्यो यदि फाचिममा ब छ, त्यसको लगत्तै म जोडिन आउँछ भने बको म, मको म है।
सुक्सो आवाज, सुक्सो आवाज, सुक्सो सुक्सो
जुन यतापट्टि आउने, यता हेर्नु त, यो लाइनमा छ नि, यो लाइनको सबै के हो त? फाचिम हो।
सामग्री छेरे छेरे सामग्री छेरे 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 सामग्री छिरे भनेको छिरे छिरे भनेको सुक्सो भनेको आवाज, छिरे भनेको बजार, छिरे भनेको बजार, छेरियो भनेको सामग्री, छेरियो भनेको बजार, सुक्सो भनेको
यो सबै यतापट्टि यो लाइनको सबै के हो त? फाचिम। यो सबै के हो त? फाचिम है। यतापट्टि आउने सबै के हो त? फाचिममा आएको छ। यो सबै के हो त? यो लाइनको सबै के हो त? हाम्रो फाचिममा आउने कुराहरू हुन्। र त्यो जुन फाचिम लगतै यतापट्टि जोडिन आउने कुराहरूसँग चाहिँ के उच्चारण हुन्छ त्यो अनुसारले हामीले गरिसक्यौँ है।
छेरियो
ल, तपाईँहरूले फेरि फाचिम फाचिम फात फात मात्रै लेख्ने चाहिँ तपाईँहरूले फेरि झुक्किनुहुन्छ होला।
छिरे भनेको बजार, छेरियो भनेको सामग्री छिजङ थैला भनेको छिजाङ छिजाङ भनेको छिजङ थैला, छिजाङ भनेको छिजाङ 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 भनेको तोकियो छिजाङ भनेको तोकियो छिजाङ भनेको तोकियो छिजाङ भनेको तोकियो
ल, सबैजनाले राम्रोसँग यो कुराहरूलाई पहिलो रूपमा यो कुराहरूलाई मजाले ध्यान दिएर पढ्नु होला है। अनि यो कुराहरूलाई चाहिँ दिमागमा राखेर यो कुराहरू गरेको कुराहरू हेर्नु, आफू पनि गर्न ट्राई गर्नु, यो कुरालाई लेखेर जुन उच्चारण नलेख्नु, उतापट्टि सार्नु, अनि त्यसपछि ट्राई गर्नु है। त्यही अनुसार तपाईँहरूले बुझिहाल्नुहुन्छ है।
सिनाङ भनेको
आजलाई भिडियो यति नै गरौँ होला है। भोलि अब फेरि हामी अर्को नयाँ कुरा लिएर आउनेछौँ। सबैजना राम्रोसँग अध्ययन गर्नुहोला, राम्रोसँग पढ्नुहोला। अब हामीको नियम खासै धेरै छैन, अब दुईवटा नियम छ, त्यो भोलि हामी सिद्ध्याइहाल्नेछौँ। अनि त्यसपछि हामी एक दुई दिन अथवा लगत्तै हामी नम्बरतिर गइहाल्छौँ है। नम्बर अब जुन हामीले 1 2 3 4 5 6 पढ्छौँ नि नेपालीमा, हो त्यो 1 2 3 4लाई चाहिँ कोरियनमा के भनिन्छ त, हो त्यो कुरातिर लाग्छौँ। अनि त्यसलाई कसरी प्रयोग गर्ने त्यो भिडियोतिर लाग्छौँ है। हामी भोलि छोडेर पर्सिदेखि हामी नम्बरको प्रयोग विधितिर अनि नम्बर सूच्यातिर जान्छौँ। अहिलेलाई आजलाई हामीको भिडियो यति नै रहेको छ। भोलि दुईवटा नियम छ, सबैजना भिडियोलाई हेर्न नछुटाउनु होला र अन्तिमसम्म हेर्नु भएकोमा सबैजनालाई खामसाहम्निदा।